साथीहरू नमस्कार, म सुरज चन्द। साथीहरू, मलेसियन रिङ्गेटको रेट ह्वात्तै बढेको छ। साथीहरू, अब मलेसियन लाहुरेहरूलाई कसले रोक्न सक्छ? जमिन किन्न, घर बनाउन, बिहे गर्न एकदमै महिनाको लाख लाख कमाइरहेका छन् मलेसियामा। राम्रो कम्पनीमा पढ्ने मान्छेहरूले त लाखभन्दा माथि कमाइरहेका छन्। साथीहरू, मलेसियन रिङ्गेटको रेट पछिल्लो समय ह्वात्तै बढेको छ दाजुभाइहरू। करिब करिब यो 7-8 वर्षमा 2016 देखि तपाईँको 20-22 को बिचमा चाहिँ मलेसियन रिङ्गेटको रेट 25, 26, 27, कहिले त 24मा पनि यहाँ मलेसियाबाट चाहिँ नेपालीहरूले चाहिँ पैसा पठाउन बाध्य भएका थिए। जब तपाईँको चाहिँ 2023-24 लाग्यो दाजुभाइहरू, मलेसियन रिङ्गेटको रेट ह्वात्तै बढेर अहिले आएर 2026 को यो अगस्त महिनासम्म 37 रुपियाँ 33 सेन्ट, त्यो पनि गोगुलको रेसियोमा दाजुभाइहरू। अब मलेसियामा काम गर्ने नेपालीहरूलाई कसले रोक्न सक्छ दाजुभाइहरू? अब बिहे गर्न, सुन किन्न, जमिन किन्न, घर किन्न मलेसियन लाहुरेहरूलाई कुनै टन्डा छैन दाजुभाइहरू। एकदमै राम्रो छ पछिल्लो समय, एकदमै दामी राम्रो सोचे जस्तो मलेसिया हामी नेपालीहरूको लागि चाहिँ भएको अवस्था छ दाजुभाइहरू। यदि तपाईँ पनि मलेसियामा हुनुहुन्छ भने दाजुभाइहरू, तपाईँहरूको कम्पनीमा कस्तो छ, पैसा कस्तो कमाइराख्नु भएको छ, त्यो तल कमेन्ट गर्नुहोला। एकदम राम्रो छ। अहिले तपाईँको चाहिँ मसँगै काम गर्ने धेरै साथीहरूले लाखभन्दा माथि नै पठाइरहेका छन् दाजुभाइहरू। एकदम राम्रो कमाइ छ। विशेष गरेर अहिले खुसीको खबर के छ भने जुन तपाईँको चाहिँ मलेसियन सरकारले 1700 बेसिक बनाइदियो, त्यसपछि रेट पनि तपाईँको चाहिँ ह्वात्तै बढेर तपाईँको चाहिँ अहिले त 37-38मा पनि पठाइयो कि पैसा। अहिले त तपाईँको 37.5 छ, त 37-33 छ, त्यो पनि गोगुलको रेसियोमा तपाईँले देख्न सक्नुहुन्छ दाजुभाइहरू। एकदम राम्रो छ। तर के हो त कुराकानी भने यदि तपाईँ नेपालदेखि मलेसिया आउनु खोजिराख्नु भएको छ भने ठुलो लगानी चाहिँ नलगाउनु होला। जसले चाहिँ फ्री भिसा, फ्री टिकट या 1-2 लाख रुपियाँ लगाएर आयो त्यो मान्छे त जित्यो दाजुभाइहरू, किनभने महिनाकै लाख छ, के को टन्डा। राम्रो कम्पनी पढ्नु पर्यो। अब त्यस्तै खण्डे खलास खत्तम कम्पनी पऱ्यो भने त त्यसमा दुःख छ, पीडा छ होइन। तर यदि तपाईँ साँच्चै राम्रो कम्पनीमा आउन सक्नुभयो भने मलेसियामा आएर तपाईँले 2-4 वर्ष बस्यो भने तपाईँले मजाले एउटा राम्रो घरेडी, घर अनि बिहे, ब्याङ्क ब्यालेन्स सबै राख्न सक्नुहुन्छ। एकदम राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि अहिले एकदम मलेसियामा बस्ने नेपाली लाहुरेहरू खुसी छन् दाजुभाइहरू, एकदमै बिन्दास। तर मेरो चाहिँ 10 वर्ष सकियो कारणले गर्दाखेरि अब म चाहिँ नेपाल जाँदैछु। अलिकति पीडा छ, दुःख छ, किनभने कमाइ भइरहेको समयमा चाहिँ घर जानुपर्ने बाध्यता आइपरेको छ। त्यो भएको हुनाले अलिकति पीडित चाहिँ छु। तर तपाईँहरू यदि मलेसियामा हुनुहुन्छ भने बिन्दासले पैसा कमाउनुहोस्, आफ्नो सुरक्षा हिसाबमा बस्नुहोस्। यो भनेको मौका हो, मौकामा चौका हान्नुपर्छ र मलेसियन लाहुरेहरूले अब चौका हानिरहेका छन्। एकदम खुसी लागिरहेको छ, किनभने कुनै समय नेपालीहरू यहाँ तपाईँ मलेसियामा एकदम पीडित थिए बिचराहरू, पैसाको रेट थिएन, त्यसैमा स्यालेरी थोरै थियो। तर अहिले चाहिँ के युरोप जानु, के अस्ट्रेलिया जानु, 1 लाख 1.5 लाख त मलेसियामा कमाइरहेको छन् त लाहुरेहरूले। योभन्दा ठुलो कुरा के हुनसक्छ? त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै बेस्ट सोचे जस्तो मलेसिया अहिले रोजे जस्तो र हरेक नेपालीहरूको चाहिँ एउटा सपना जस्तो देश बनेको छ। यो एउटा खुसीको कुरा पनि हो। र तपाईँहरू चाहिँ मलेसियाको कुन ठाउँमा हुनुहुन्छ, यदि नेपालदेखि हेरिराख्नु भएको छ, कहाँदेखि हेरिराख्नु भएको छ, तल कमेन्ट गर्नुहोला। तपाईँ मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोहरूलाई चाहिँ अवश्य पनि हेर्नुहोला। धेरै भिडियोहरू बनाएको छु। ल दाजुभाइहरू है त, आजको जानकारी यति नै। तपाईँलाई के सम्बन्धी भिडियो चाहिएको छ तल कमेन्ट गर्नुहोला। जय देश, जय नेपाल है त।